पहिले पहिले नेपालमा चाहिँ रुख काटेर त्यसलाई सुकाएर अथवा सुकेको रुख र भित्र धोत्रो भएको रुखहरू चाहिँ काटेर घार खोप्ने गर्थ्यो, डुर खोप्ने गर्थ्यो भने पछिल्लो समयमा आएर चाहिँ अहिले यस्तो प्रकारको चारपाटे बक्साहरू चाहिँ एकदमै धेरै चलेको छ। र यस्तो बक्सा चाहिँ बनाउनु एकदम सजिलो र एकदम सस्तो र एकदम छिटो बन्ने भएको कारणले चाहिँ यस्तो खाले बाक्सा चाहिँ कृषकहरूले रुचाएको हामीले पाएका छौँ र धेरै जस्तो चाहिँ यस्तोमै मौरीहरू ट्र्याप गर्ने यस्तो खालको बाक्सा बनाउने गर्नुभएको छ। र यस्तो खाले बाक्सा बनाउनु त हुन्छ र यो बाक्सामा मौरी चाहिँ हामीले सम्पूर्ण फर्मेलिटी सबै विधिहरू पुऱ्याएन भने मौरी आउँदैन। र मौरी छिटोभन्दा छिटो आउने बनाउनुको लागि चाहिँ हामीले के के कुराहरू गर्नुपर्छ भनेर चाहिँ आज मैले यो छोटो भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ लिएर आएको छु। र सबैभन्दा पहिला र फर्स्ट नम्बरको हामीले ध्यानमा राख्दै गर्नुपर्ने कुरा भनेको चाहिँ मौरी चाहिँ एकदम सफा चिजलाई ठाउँलाई चाहिँ रुचाउने गर्छ। त्यो भएको कारणले हामीले बनाएको बाक्सामा कुनै प्रकारको फोहोरहरू छ भने चाहिँ मजाले सफा गर्नुपर्यो, पहिलो नम्बर। र दोस्रो नम्बरमा चाहिँ हामीले काठमाडौँमा चाहिँ प्रायःजसो एपिस सेरेना मात्रै पाउने भएको कारणले एपिस सेरेनाले चाहिँ अँध्यारो मन पराउने गर्छ र अँध्यारोमा रमाउने मौरी भएको कारणले, अँध्यारो रुचाउने भएको कारणले अँध्यारोलाई चाहिँ हामीले सकेसम्म मेन्टेन गर्नुपर्ने हुन्छ। लाइट भनेको चाहिँ त्यसको आउने जाने घारको दुलो बाहेक अरूबाट चाहिँ नआएको एकदमै राम्रो मानिन्छ। र यदि हजुरसँग छ भने चाहिँ यस्तो प्रकारको चाहिँ मैन दल्दै यसरी चाहिँ हामीले लाइटरले आगो बाल्न सक्छौँ। किनभने चाहिँ यो गर्नुको चाहिँ धेरैवटा फाइदा हुन्छ। एक चाहिँ कलरमा एकदम एट्र्याक्सन हुन्छ मौरीहरू र अर्को चाहिँ यो जुन मैन दल्दै हामीले यसरी कालो बनाएको चाहिँ मौरीलाई फेरोमोनको रूपमा हामी प्रयोग गर्न सक्छौँ। मौरीहरू चाहिँ टाढोबाट नै कालो देखेर एट्र्याक्सन हुन्छन्, प्लस चाहिँ मैनको जुन बास्ना हुन्छ त्यो बास्ना चाहिँ मौरीहरूलाई आउने भएको कारणले मौरीहरू छिटोभन्दा छिटो एट्र्याक्सन भएर आउँछन् र आएपछि चाहिँ भित्र छिरेर भित्रको अवस्थाहरू हेरेर अन्य बगालहरूलाई अन्य हुलोहरूलाई लिएर मौरी आउने गर्छन्। र यसरी चाहिँ हामीले गऱ्यौँ भने 100% चाहिँ चान्स हुन्छ मौरी आउने र यसरी नै हामी बनाउन सक्छौँ। एकदम राम्रो प्रकारको ट्र्यापर मौरी पाल्नको लागि उपयुक्त बाक्सा चाहिँ। र अहिलेसम्म भिडियो हेरिरहनु हजुरहरूले भएको छ र हजुरहरूले चाहिँ मलाई अहिलेसम्म पनि सपोर्ट गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु भएको छैन भने सपोर्ट गरिदिनुहोस्। म चाहिँ हजुरहरूको लागि यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै आजलाई यति नै। लभ you all. Jay Nepal, Jay मौरी।